पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको सोमबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको दोस्रो निर्वाचन पश्चात आफ्नो कार्यभार सम्हालेसँगै भदौ 11 गतेसम्म आइपुग्दा भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले 100 दिन पूरा गरेको अवसरमा भक्तपुर नगरपालिकाद्वारा आयोजित भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूको 100 दिन कार्यक्रमको सेरफेरमा रहेर विविध प्रस्तुति तपाईमाझ प्रस्तुत गर्नेछौँ। नैतिकता, पारदर्शिता र आर्थिक अनुशासनलाई आत्मसात गर्दै भक्तपुर नगरपालिकाले आफ्ना विविध गतिविधि अघि सार्दै आएको छ। भक्तपुर नगरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थल, सम्पदा संरक्षित सुन्दर र शान्त नगरको रूपमा स्थापना गर्ने लक्ष्य लिई अघि बढिरहेको भक्तपुर नगरपालिका आज देशकै उत्कृष्ट नगरपालिका बन्न सफल भएको छ। भक्तपुर नगरको शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन, कला संस्कृति, सरसफाई लगायत अन्य विभिन्न क्षेत्रमा प्रभावकारी योगदान पुर्याउँदै आइरहेको भक्तपुर नगरपालिका भक्तपुर नगर र नगरवासीहरूको सेवा र सुविधामा सदैव प्रयत्नरत रहँदै आएको छ। विक्रम सम्वत 2074 साल वैशाख 31 गते भएको पहिलो स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षको कार्यकाल निकै प्रेरणादायी र कुशल ढंगले सम्हाले र 2079 साल वैशाख 30 गते भएको स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले भदौ 11 गते शनिबारसम्ममा 100 दिन पूरा गरेका छन्। भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएको 100 दिन पूरा भएको अवसरमा भक्तपुर नगरपालिकाले भदौ 11 गते प्रवचन कार्यक्रम सञ्चालन गरेको थियो। नगरका पूर्व जनप्रतिनिधि, बुद्धिजीवी, विभिन्न क्षेत्र र पेसाका नगरवासीहरूको उपस्थितिमा आयोजित उक्त कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले आफ्नो भनाई प्रस्तुत गरेका थिए। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले भक्तपुर नगरपालिकाको 100 दिन उपलब्धिपूर्ण भएको बताउनुहुँदै देशलाई समृद्ध बनाउन स्थानीय तहलाई बलियो र अधिकार सम्पन्न बनाउनु पर्ने कुरामा जोड दिनुभयो। अध्यक्ष बिजुक्छेले राजनीतिक कार्यकर्ताहरूले संगठित भएर काम गर्नुपर्ने विचार राख्नुहुँदै राजनैतिक प्रतिबद्धतामा ठूलो नैतिक बल हुने बताउनुभयो। यससँगै भक्तपुर नगरपालिकालाई भ्रष्टाचार मुक्त र पारदर्शी नगरपालिकाको रूपमा कायम राख्न जनप्रतिनिधि र कर्मचारीहरूले प्रतिबद्ध भएर काम गर्नुपर्ने र समय सापेक्षित ढंगले कर्मचारीहरूलाई तालिम र प्रशिक्षण दिइनुपर्ने धारणा प्रस्तुत गर्नुभयो।
एउटा महत्त्वपूर्ण कुरा जगन्नाथ मन्दिरको विषयमा पहिले एउटा मुद्दा चलेको थियो। 19 सालमा हामी सदस्य भएको बेलामा त्यहाँबाट एउटा नक्सा प्राप्त गरेको थियौँ। त्यो नक्सालाई 18वटा कार्बन पेपरबाट राखेर दरबारमा, सिंहदरबारमा, अन्सारी अफिसमा र अन्य ठाउँहरूमा पनि हामीले पठाएका थियौँ। र पछि 45 सालमा सायद त्यो पुलिसले लगेको त्यो हामीले प्राप्त गर्न सकेनौँ। र पछि हामी बाहिर आइसकेपछि यहाँ नगरपालिकामा काम सुरु गरिसकेपछि हामीले राजदरबारमा पनि र सबै ठाउँमा त्यो नक्सा खोज्यौँ हामीले र राजदरबारले पनि पाएन भन्ने भयो। अब अन्सारी अफिस र सिंहदरबार त आगो लाग्यो भने सिद्धिहाल्यो, अहिलेसम्म प्राप्त गरेका छैनौँ। र त्यो भारतको जगन्नाथ मन्दिरको सानो आकारको होला भन्ने मेरो अनुमान छ। बिचको जगन्नाथ मन्दिर छ, अनि दक्षिण पूर्वमा जो पछि पुनर्निर्माण भएको थियो त्यसको तिनै कुनामा त्यो थियो। अहिलेको त्यो तुलासीको कर्मचारीहरूको केही घरहरू जाने सम्भावना छ त्यहाँ, त्यो सबै उत्खनन गर्दा त्यस विषयमा पहिले युनेस्कोका डाइरेक्टरहरूसँग हाम्रो कुरा हुँदा त्यो हामीले धेरै खोज्यौँ, जति पैसा खर्च हुन्छ युनेस्कोले दिने कुरा भएको थियो भक्तपुरका विभिन्न ठाउँहरूमा। त त्यसको नक्सा प्राप्त नभएकै हुनाले उत्खनन गर्नुपर्ने भएको हुनाले त्यो त्यसै रह्यो। अब मेरो अनुमान के छ भन्नु होला भने सुकुल ढोकासम्म त्यो दरबारको भाग हो। किन हुन्छ भने राजदरबारहरूमा पहिले एउटा ठुलो घेरा हुन्छ अनि सिधा पारिवारिक हिसाबले एउटा भाग हुन्छ, अन्य आफूलाई चाहिने कर्मचारीहरू जोशी, ब्राह्मण या कर्मचारी अरू अरू यहाँ यतासम्म कि दरभङ्गा राजाको दरबारमा त ग्रामेरियनहरूको पनि अलग, उनीहरूको गुरु पुरोहितको पनि अलग्गै एउटै भागमा हुन्छ। अब यही हिसाबले अहिले भक्तपुरको दरबार क्षेत्रलाई हेर्दा त्यहाँ झा र मिश्रा ब्राह्मणहरूको पनि छ, कर्मचारीहरूको पनि छ, ज्योतिषको पनि होला, यता वैद्यहरूको पनि छ। त्यो सबै एरिया चाहिँ दरबार एरिया हुनुपर्छ, उत्खननको आवश्यकता हुन्छ, नयाँ नयाँ कुराहरू पत्ता लाग्छ त्यसले। र अब पछि हुँदै गएपछि राजतन्त्रको नयाँ नयाँ रूप आइसकेपछि त्यो भद्रगोल भयो। यता बुलबुल हिटिचाको नजदिकमा पनि त्यहाँ पनि त्यो दरबार एरिया हुनुपर्छ। त्यो पछि वैद्यहरूको जुन घर बन्यो 90 सालको भूकम्पभन्दा पहिलेको र पछाडिको घरहरूबाट पनि थाहा हुन्छ। पछि राणाकाल भएपछि त्यो सबै सिद्धियो। अनि साथसाथै अहिले त्यहाँ तुलाछेको दक्षिण पश्चिम भागमा लहरे त्यहाँ यो जोगिचाहरूको कुशलीहरूको त्यो लाइनमा त्यहाँ महादेवका मन्दिरहरू लहरै छन् त्यहाँ, त्यो ठाउँमा पनि निजी घर बनाइसकेका छ। यसरी एउटा महत्त्वपूर्ण नगरपालिकाको कर्मचारीहरूले ध्यान दिनुपर्ने कुरा। अब निर्वाचित सदस्यहरू कहिले खाली हुने भयो, पहिले पनि 15 वर्षसम्म खाली भयो। निजी जग्गा र सरकारी जग्गा नकिटेका नगरभित्रका सबै जग्गा नगरपालिकाको हुन्छ भने पुरानो ऐनमा थियो, तर पछि नगरपालिकाको कर्मचारीहरूले त्यसमा ध्यान दिन सकेन। सरकारको तर्फबाट जो आउने भयो सरकारको ऐन कानुन मिच्ला भन्ने हिसाबले मात्रै त्यसले हेर्ने भयो, लोकल मान्छे होइनन् उनी। र सरकारले अब कसको कसको के जग्गा हो त त्यसको दरखास्त राख्नुभन्दा नगरपालिकाको कर्मचारीहरूले त्यो गर्न जानेनन् होला, गरेनन्। त्यसले गर्दा त्यो कसैले सेनाले आफ्नो दर्ता गर्यो, कसले कसले गर्यो। त्यस कारणले निजी चलाख मान्छेहरूले आफ्नो आफ्नो भने सार्वजनिक जग्गालाई पनि आफ्नो नाममा दर्ता गरेको हुनाले त्यो स्थिति आएको हो। एउटा राणाकालमा पुराना पुराना मन्दिरहरू, सत्तलहरू त्यसमा सफाइ गर्नुको निम्ति पनि तल्लो जातको मान्छेलाई राख्ने चलन छ। अहिले जस्तो कि सूर्यविनायकमा समेत तल्लो जातको मान्छेलाई दिएको छ, ठाउँ ठाउँमा त्यो छ, तर उनीहरूले आफ्नै नाममा दर्ता गर्यो। त्यसकारण स्थानीय निकाय कमजोर भएपछि हुने कामहरू यिनीहरू हुन्। र अहिले हाम्रो अनुभवले हामीले के बताउँछ भन्नु भने अन्धविश्वासलाई छोडेर या पुरानो परम्परालाई पनि हामीले कति वैज्ञानिकता यसमा छ भन्ने कुरा हामीले चिन्तन गर्यौँ भने राम्रा कुराहरू हामी भेटाउँछौँ।
भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले 100 दिनमा भक्तपुर नगरपालिकाले गरेका गतिविधिहरूबारे जानकारी दिनुहुँदै भक्तपुरलाई सफा, सुन्दर र विश्वकै हेर्न लायक नगर बनाउने काममा भक्तपुर नगरपालिकासँगै जनताहरूको निरन्तर साथ र सहयोगको आवश्यकता रहने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख प्रजापतिले नगरका शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद, सरसफाई लगायतका क्षेत्रमा भक्तपुर नगरपालिकाले गर्दै आइरहेको कार्य, तयारी र योजनाबारे चर्चा गर्नुहुँदै नगरपालिकाको कार्यगतिविधिहरूमा साथ र सहयोग रहने अपेक्षा जाहिर गर्नुभयो।
भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल भएको 100 दिनको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेज्यू, विशेष अतिथि बागमती प्रदेशका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यू, अतिथि भक्तपुर क्यान्सर अस्पतालका निर्देशक प्राध्यापक डाक्टर विष्णुदत्त पौडेलज्यू, त्यसै गरिकन प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ, उहाँ इतिहासविद हुनुहुन्छ, सम्पूर्ण जनप्रतिनिधि साथीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथि साथीहरू, सबभन्दा पहिले यहाँहरू सबैलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। स्थानीय तहको निर्वाचनबाट हामी निर्वाचित भएको आज 100 दिन पुग्यो। 2079 वैशाख 30 गते सम्पन्न निर्वाचनमा भक्तपुर नगरपालिकाका लागि प्रमुख, उपप्रमुख सहित सम्पूर्ण सदस्यहरू नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारहरू विजयी भयौँ। विगतमा नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले गरेका कामको मूल्याङ्कन गरी पुनः एक कार्यकालका लागि भक्तपुरका जनताले नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारहरूलाई जिताउनुभयो। यस अवसरमा हामीलाई अत्यधिक मतले विजयी बनाउनुहुने तमाम भक्तपुरवासी मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। जेठ 6 गते हामीले शपथ ग्रहण गरेदेखि नै निर्वाचन घोषणापत्र मार्फत जनतालाई दिएको वचन अनुसार काम गर्दैछौँ।
भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थल र सांस्कृतिक नगर घोषणा गर्ने योजनासहित भक्तपुर नगर अघि बढिरहेको छ। कामरेड रोहितद्वारा लिखित 100 वर्षपछिको भक्तपुरको सपना साकार पार्न आधारहरू निर्माणका कामहरू हुँदैछन्। देशको एक सुन्दर नगर बनाउने उद्देश्य अनुसार काम गरिरहेको नगरपालिकालाई संघ र प्रदेश सरकारको तर्फबाट भने समय समयमा बाधा व्यवधान दिँदैछ। यसको पछिल्लो उदाहरण हो खोपो बहुप्राविधिक अध्ययन संस्थान अन्तर्गत सञ्चालित नर्सिङ कक्षा सञ्चालनमा रोक लगाउनु। भक्तपुर नगरपालिकाले 2060-61 सालदेखि नै खोपो बहुप्राविधिक अध्ययन संस्थान अन्तर्गत नर्सिङको पढाइ सञ्चालन गर्दै आएको हो। गत वर्ष शिक्षा मन्त्रालयले 100 शैय्याको अस्पताल नभएको भनी नर्सिङमा नयाँ भर्ना बन्द गरायो। हामीले बारम्बार प्रयास गर्दा समेत कक्षा सञ्चालन गर्न सकेनौँ। यो वर्ष बागमती प्रदेश सरकारको तर्फबाट 2079 जेठ 23 गते खोप अस्पताललाई 100 शैय्याको स्वीकृति प्राप्त भयो। जेठ 26 गते नै सिटीभिटीमा सम्पूर्ण कागजसहित नर्सिङ कक्षा सञ्चालन गर्न अनुमतिको लागि निवेदन दियौं। अन्तिम समयमा अनुगमन गर्नुपर्ने बहाना बनाई खोपो बहुप्राविधिक अध्ययन संस्थानलाई अझै कक्षा सञ्चालनको लागि भर्ना खोल्न अनुमति दिएको छैन। भाद्र 7 गते सिटीभिटीका उपाध्यक्ष सहितका लगायतका पदाधिकारीहरूलाई भेटेर हामीले ध्यानाकर्षण गरायौं। उहाँहरूले भर्ना खोल्ने आश्वासन दिए पनि अहिलेसम्म खुलेको छैन। शिक्षालाई व्यापार बनाउन चाहनेहरूले जनताका छोराछोरीहरूलाई सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने गरेको मन पराएका छैनन्। निजी क्षेत्रको स्वार्थमा काम गरेर व्यक्तिगत लाभ लिन चाहने पदाधिकारीहरू भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू विभिन्न न्युमा बन्द गर्न चाहन्छन् र कुनै न कुनै बहानामा सरकारी शैक्षिक संस्थाहरूलाई कमजोर बनाउन खोज्दैछन्। तर भक्तपुरका जनताले जनविरोधी पदाधिकारीहरूको स्वार्थ कहिले पूरा हुन दिने छैनन्। यो वर्ष किसानहरूले खेतीको समयमा रासायनिक मल पाएनन्। हामीले किसानहरूलाई आवश्यक मलको व्यवस्थाको लागि संघ र प्रदेशका जिम्मेवार पदाधिकारीहरूसित आग्रह गर्यौं। ती पदाधिकारीहरू लाचार देखिए। भक्तपुर नगरपालिकाका लागि बागमती प्रदेश कृषि मन्त्रालयबाट मल वितरण हुने भएकोले हामीले कृषि मन्त्री, सचिव लगायतका पदाधिकारीहरूसित भेटेर आग्रह गर्यौं। उहाँहरूले गोदाममै पर्याप्त मल नभएको भनी भक्तपुरलाई मल दिन नसक्ने जवाफ दिनुभयो। कृषि प्रधान देशमा मल बिना कृषि उत्पादन कसरी बढ्छ? कसरी कृषिमा नेपाल आत्मनिर्भर हुन्छ? यो देशलाई कृषिमा परनिर्भर बनाउने चाल हो। त्यसैले भक्तपुर नगरपालिकाले घर घरबाट निस्केको कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने काम सुरु गर्यो। अहिले मलमा आत्मनिर्भरतर्फ थोरै भए पनि योगदान गर्ने हाम्रो विश्वास छ। दोस्रो कार्यकालको लागि निर्वाचनको क्रममा घोषणापत्र मार्फत हामीले विगतका अधुरा कामहरू पूरा गर्ने र जनताको हितमा नयाँ नयाँ कामहरू गर्ने प्रतिबद्धता व्यक्त गर्यौं। हामी निर्वाचित भएपछि यो 100 दिनमा नगरपालिकाले गरेका केही महत्त्वपूर्ण कार्यहरूबारे संक्षिप्तमा जानकारी गराउन चाहन्छौँ। सर्वसुलभ तरिकाले जनतालाई स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आएको खोप अस्पताल हाल 100 शय्यामा स्तरोन्नति भएको छ। बागमती प्रदेशबाट 2079 जेठ 23 गते स्वीकृति प्राप्त भएको हो। अस्पताल स्तरोन्नतिको लागि सहयोग गर्ने सम्पूर्णलाई आजको यस कार्यक्रम मार्फत धन्यवाद ज्ञापन गर्दछौँ। 2078-79 मा 49 जिल्लाका 1,75,943 जना बिरामीहरूलाई स्वास्थ्य उपचार सेवा प्रदान गर्यो। अस्पतालले हरेक दिन 750 भन्दा बढी बिरामीहरूको सेवा गरिरहेको छ भने अस्पतालप्रति जनताको विश्वास बढ्दैछ। सार्वजनिक बिदा शनिबार र हरेक दिन बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म ओपिडी सेवा सञ्चालन खोप अस्पतालको विशेषता हो। अस्पताललाई स्रोत र साधनले सम्पन्न बनाई सस्तो र गुणस्तरीय स्वास्थ्य उपचार सेवा दिने हाम्रो उद्देश्य अनुसार काम हुँदैछ। विभिन्न रोगको विशेषज्ञ सेवा प्रदान गर्दै आएकोमा यस अवधिमा मुटु रोग विशेषज्ञबाट उपचार सेवाको प्रारम्भ भयो। साथै वडा वडामा सञ्चालित स्वास्थ्य केन्द्रहरूमा समेत चिकित्सकहरूको व्यवस्था गर्यौं। नगरवासीहरू बिरामी भई रगतको आवश्यकता भएमा त्यसको लागि शुल्क नगरपालिकाले बेहोर्ने निर्णय भएको हुँदा निकट भविष्यमा नै यो कार्यान्वयनमा आउने बेहोरा पनि सम्पूर्ण नगरवासीहरूलाई जानकारी दिन चाहन्छु। ज्ञान विज्ञानको केन्द्र बनाउने लक्ष्य अनुसार अगाडि बढिरहेको भक्तपुर नगरपालिकाले नगरपालिकाद्वारा सञ्चालित कलेजहरूको आयोजनामा राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मेलनहरूको आयोजना गर्दै आएको छ। खोपो कलेज र विश्वविद्यालय अनुदान आयोगको संयुक्त आयोजनामा 2079 जेठ 29 र 30 गते आर्थिक विकासमा व्यवस्थापनको भूमिका विषयक राष्ट्रिय सम्मेलन सम्पन्न भयो। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा समाजको दिगो विकासको लागि ऊर्जाको भूमिका विषयक अन्तर्राष्ट्रिय सम्मेलन 2079 साउन 23 गते सम्पन्न भयो। यस्ता सम्मेलनहरूको आयोजनाले हाम्रा कलेजहरू र विभिन्न देशका विश्वविद्यालयहरूसँगको सम्पर्क बढ्दै जाने र ज्ञानको क्षेत्र फराकिलो हुँदै जाने हाम्रो विश्वास छ। यस्ता सम्मेलनहरूलाई निरन्तरता दिँदै जानेछौँ। ख्वप विश्वविद्यालय सञ्चालनको निम्ति पनि हामी प्रयासरत छौँ। नगरबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने अलग अलग सङ्कलन गर्दै आएकोमा फोहोरलाई आयको स्रोत बनाउनेतर्फ हाम्रो ध्यान केन्द्रित छ। घर घरबाट निस्कने फोहोर आधा कम गर्न सकेमा मात्रै पनि सफाइमा भइरहेको नगरपालिकाको खर्च करोडौं घटाउन सकिन्छ। त्यसलाई ध्यान दिएर कृषि विशेषज्ञहरूबाट सर्वसाधारण जनता र विद्यालयका शिक्षक शिक्षिकाहरूलाई सघन रूपमा कौशी खेती, गड्यौला मल, कम्पोस्ट मल बनाउने प्रशिक्षण दिँदैछौँ। दैनिक सङ्कलन भएका कुहिने फोहोरबाट CNBM प्रविधिबाट कम्पोस्ट मल बनाई प्रति केजी 20 रुपियाँका दरले किसानहरूलाई बिक्री गर्दै आएका छौँ। निर्वाचन घोषणापत्र अनुसार खानेपानी समस्या समाधान गर्न हामी निरन्तर लाग्दैछौँ। शपथ ग्रहणको लगत्तै मेलम्ची खानेपानी भक्तपुरमा वितरण गर्ने प्रयास गर्यौं। फलस्वरूप जेठ 12 गतेबाट मेलम्चीको पानी वितरण सुरु भयो। जनताले केही राहत महसुस गरे, तर केही समयपछि नै बर्खाको कारण देखाउँदै केयुकेएलले मेलम्चीको पानी काठमाडौँ उपत्यकामा पठाउन बन्द गरेपछि पुनः पानीको समस्या देखिएको छ। विभिन्न वैकल्पिक स्रोतहरू मार्फत केयुकेएलसँगको समन्वयमा भक्तपुरमा खानेपानी वितरण भइरहेको छ। पर्यटन क्षेत्रमा गत वर्षको तुलनामा उल्लेख्य सुधार भएको छ। यस वर्ष जेठ, असार र साउन गरी 3 महिनामा गैर सार्कतर्फ 7,725 र सार्क पर्यटकहरू 15,347 गरी कुल 23,072 जनाले भक्तपुर भ्रमण गरे। गत वर्ष कोरोनाको प्रभावको कारण सोही अवधिमा गैर सार्क 140 र सार्क 159 गरी जम्मा 279 जनाले मात्रै भक्तपुर भ्रमण गरेका थिए। गत वर्षको तुलनामा सोही अवधिमा भक्तपुर भ्रमण गर्ने 22,773 जना पर्यटक वृद्धि भएको छ। नगरवासीहरूलाई नगरपालिकासम्म आएर कर तिर्न नपर्ने गरी अनलाइन मार्फत कर भुक्तानी प्रक्रिया सुरु गर्दैछौँ। गत वर्ष 2078 जेठ 1 गतेदेखि 2078 साउन 31 गतेसम्ममा कुल आन्तरिक आय 7,86,73,778 रहेको थियो भने यस वर्ष 2079 जेठ 1 गतेदेखि 2079 साउन 31 गतेसम्मको आन्तरिक आय रु 10,80,57,334 रहेको छ। गत वर्षको तुलनामा यस वर्ष सोही अवधिमा आन्तरिक आयमा रु 2,93,83,556 वृद्धि भयो। पर्यटनतर्फ रु 1,97,38,000 र गैर पर्यटनतर्फ रु 96,45,000 वृद्धि भएको छ। नगरलाई सधैँ सफा राख्न हरेक महिनाको 1 गते र 15 गते सफाई कार्यक्रम गर्दै आएका छौँ। उक्त कार्यक्रममा सम्पूर्ण जनप्रतिनिधि, नगरपालिकाका कर्मचारीहरू र स्थानीय टिम, क्लब, वाचनालय तथा विद्यालय परिवारलाई सहभागिता गराउँदै आएका छौँ। भक्तपुर नगरपालिकाले गरेका कामहरू सहज रूपमा जनतासम्म पुर्याउन भक्तपुर मासिक, खोपो बहुपाक्षिक, खोपस रेडियो कार्यक्रम, अनलाइन पत्रिका भक्तपुर खबर.com लगायत सञ्चालन गर्दै आएकोमा यही अवधिमा खोपो टेलिभिजन सञ्चालन गर्ने स्वीकृति प्राप्त भयो। अब तालिम दिने र स्टुडियो निर्माणको काम हुँदैछ। कोरोनाको समयमा भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू र स्थानीय स्वयंसेवकहरू जनताको सेवामा अहोरात्र खट्नुभयो। जनताको सेवामा लागेको ती सबैको उच्च मूल्याङ्कन गर्दै बागमती प्रदेशले यस वर्ष भक्तपुर नगरपालिकालाई विफल सेवी पदक प्राप्तबाट सम्मान गर्यो। यो हामी सबैको लागि गर्वको विषय हो। भौतिक निर्माणतर्फ यस अवधिमा भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित हनुमानघाटको पुल न्याटा र भक्तपुर नगरपालिका वडा नम्बर 3 बाह्रै स्थान स्थित बाह्रै पुल गरी दुईवटा पुल पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न भए। भनपा वडा नम्बर 7 हनुमानघाटमा सुधारिएको शवदाहगृह निर्माण सम्पन्न गरी 2079 साल असार 8 गतेदेखि सञ्चालनमा ल्याएका छौँ। त्यसैगरी ढुङ्गा छपाईतर्फ पलिखेल चोक भनपा वडा नम्बर 7, क्वाछे गली भनपा 5, त्रिपुरा सुन्दरीदेखि चोचे भनपा 5, महेन्द्र आधारभूत विद्यालय प्राङ्गण भनपा 8 सम्पन्न भएको छ। इँटा छपाईतर्फ मको गली वडा नम्बर 9, ठुलो ब्यासी वडा नम्बर 2, भारोचोदेखि गणेश माविसम्म वडा नम्बर 1 मा सम्पन्न भयो भने नगरका ठाउँ ठाउँमा ढुङ्गा छाप्ने र इँटा छाप्ने कार्य भइरहेका छन्। त्यसैगरी राम मन्दिर गपली हुँदै भोलाञ्चासम्म, सृजना नगर पुरानो पुलदेखि मध्यपुरको सीमासम्म, र वासीखजादेखि जगातीसम्मको सडक कालोपत्रे र रानीपोखरीदेखि धलाखुसीसम्मको सडकमा ढलान कार्य सम्पन्न भएको छ। यही अवधिमा टुमोचो वडा नम्बर 9, कालीघाट वडा नम्बर 2, नागपोखरी वडा नम्बर 10 र बाह्रै स्थान वडा नम्बर 3 मा 4वटा खानेपानी ट्याङ्की निर्माण सम्पन्न भएका छन्। भनपा 1 मा सुविधा सम्पन्न शिशु स्याहार केन्द्र र भक्तपुर नगरपालिका परिसरमा स्वचालित शौचालय निर्माण कार्य पनि सम्पन्न भएको छ। यसका अलावा सार्वजनिक जग्गा संरक्षण, हनुमन्ते खोला सुधार लगायतका कार्यहरू भए। सम्पदातर्फ सिद्धपोखरी उत्तरतर्फको गुहे पोखरी गुहेश्वरी पाटी भनपा 1, बेताल देउछे पुनर्निर्माण र भगवती स्थानको ढुङ्गेधारा जीर्णोद्धार भनपा 5, पाटनडौ स्थित सरस्वती पाटी पुनर्निर्माण र कमल विनायक पोखरी सँगैको चिबदे वडा नम्बर 10 पुनर्निर्माण सम्पन्न भयो। भक्तपुर नगरपालिका वडा नम्बर 3 सोमाला गल्लीमा अवस्थित नवदुर्गा आगन्छेको जग्गाधनीहरू सरोज वैद्य समेतले संरक्षणको जिम्मेवारी सहित भक्तपुर नगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ। विश्व सम्पदा क्षेत्र तौमारीसँगै रहेको अत्यन्त महत्त्वपूर्ण ठाउँको उक्त जग्गा नगरपालिकालाई प्रदान गर्नुभएकोमा सम्बन्धित सबैलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। भक्तपुर नगरपालिकाको भैलेनी सम्बन्ध रहेको मित्र राष्ट्र चीनको स्वशासित क्षेत्र सानान सहरबाट खोप अस्पताललाई सहयोग स्वरूप भेन्टिलेटर 1, ओटी टेबल 1 र ओटी लाइट 1 गरी कुल 3 लाख RMB बराबरको स्वास्थ्य सामग्री प्राप्त भयो। नक्सा पास प्रक्रियालाई सहज बनाउन अनलाइन नक्सा प्रक्रियालाई अगाडि बढाउँदैछौँ। यो प्रक्रिया अन्तिम चरणमा पुगेको छ र अनलाइन नक्सा पासले जनतालाई सहज हुने हाम्रो विश्वास छ। भक्तपुर नगरपालिकाको आयोजनामा 2079 असार 16 गते 3 दिने नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न भयो। कोरोनाको कारण गत 2 वर्षसम्म गाईजात्रा औपचारिकतामा मात्रै सीमित गरिएकोमा यो वर्ष गाईजात्रा व्यवस्थित गर्न गाईजात्रा अवधिभर प्रदर्शन भएका सबै आधुनिक र परम्परागत सांस्कृतिक विधाको अलग अलग मूल्याङ्कन गरी पुरस्कारको व्यवस्था गरिएको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयलाई ई लाइब्रेरीको रूपमा सञ्चालन गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। पुस्तकालयको भण्डार कक्ष निर्माण र उपयुक्त व्यवस्थापनले सदस्य संख्यामा क्रमशः वृद्धि भइरहेको छ। यस अवधिमा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूले भक्तपुरको भ्रमण गर्नुभयो। चिनिया कम्युनिस्ट पार्टी विदेश विभाग प्रमुख ली चियान छाओ नेतृत्वमा चिनिया प्रतिनिधि मण्डलले भक्तपुरको भ्रमण गर्यो। उहाँले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड नारायणमान बिजुक्छे रोहितसित भेट गर्नुभयो। त्यसैगरी बागमती प्रदेश स्वास्थ्य मन्त्री निमा लामा, बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री रत्नप्रसाद ढकालले पनि भक्तपुर नगरको भ्रमण गर्नुभयो। स्वास्थ्य मन्त्री लामाले खोप अस्पताललाई स्वास्थ्य उपकरणहरूको सहयोग गर्ने आश्वासन दिनुभए पनि अहिलेसम्म प्राप्त भएको छैन भने खेलकुद मन्त्री ढकालले माहेश्वरी खेल मैदान व्यवस्थित रूपमा अगाडि बढाउन आवश्यक सहयोगको वचन दिनुभएको छ। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण, सरसफाई लगायतको क्षेत्रहरूमा गरिरहेको कामहरूबारे जानकारी लिन देशका विभिन्न महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधिहरू भक्तपुर आएर यहाँको विविध पक्षबारे अध्ययन अवलोकन गर्नुभयो। उहाँहरूसँगको भेटघाटले विभिन्न पालिकाहरूसँग मित्रता बढ्नुका साथै हामीले धेरै कुरा सिक्ने अवसर पायौं। त्यसरी भक्तपुर आउने नगरपालिकाहरूमा बाजुराको बडीमालिका नगरपालिका, ललितपुर महानगरपालिका, चन्द्रागिरी नगरपालिका, बन्देपुर नगरपालिका, कैलालीको घोडाघोडी नगरपालिका, मोरङको लेटाङ नगरपालिका, धनगढी उपमहानगरपालिका, गोर्खाको आरुघाट गाउँपालिका, उदयपुरको लिम्चुबुङ नगर गाउँपालिका, सप्तरीको सुरुङ्गा नपा र दैलेखको दुल्लु नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत र वडाध्यक्षहरूले भक्तपुरको अवलोकन गर्नुभएको छ। त्यसैगरी हामीले पनि विराटनगर महानगरपालिका, इटरी उपमहानगरपालिका, बागमती नगरपालिका, लालबन्दी नगरपालिका, सुन्दरहरिचा नगरपालिका र बर्दिवास नगरपालिकाको अध्ययन भ्रमण गरी अनुभवको आदान प्रदान गर्यौं। यस किसिमको अध्ययन भ्रमणले विभिन्न नगरपालिकाहरूसँगको समन्वय र सहकार्य वृद्धि हुनुका साथै नगर विकासमा टेवा मिल्ने आशा गर्दछौं।
भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले स्थानीय तहको रूपमा विभिन्न कानून, नीति र नियमावलीको व्यवस्था गरी जनतालाई गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा उपप्रमुख जोशीले भक्तपुर नगरपालिकाले जनताको लागि जनताबाटै भन्ने नारालाई कायम राखी जनताको सहभागितामा जनप्रतिनिधि लगायत कर्मचारी र अग्रजहरूको मार्गनिर्देशनमा सचेत, संयम र सक्षमताका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कला र संस्कृतिको नगर, नाचगानको राजधानी उपनाम पाएको यस भक्तपुर नगरपालिकालाई पछिल्लो समय संसारको जीवित सङ्ग्रहालय भनी परिभाषित गरिएको हामीले पाउँछौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिको नारालाई हाम्रा अग्रजहरूले ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थल बनाउने अभियानको थालनीलाई हामी स्थानीय सरकारको 2074 सालको पहिलो निर्वाचन र 100 दिन अघि सम्पन्न दोस्रो निर्वाचनबाट जनताबाट चुनिएका हामी जनप्रतिनिधिहरूले उक्त अभियानलाई निरन्तरता दिनको लागि भक्तपुर नगरपालिका मार्फत काम गर्न दृढ सङ्कल्पका साथ आएका हौँ। देशमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ र समाज परिवर्तनको लागि महत्त्वपूर्ण योगदान दिनुहुने अग्रज व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हामी नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूलाई अत्याधिक मत दिएर विजय गराई नगर र नगरवासीहरूको सेवा गर्ने पुनः सुअवसर दिनुहुने सम्पूर्ण नगरवासीहरूमा कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। नेपाल मजदुर किसान पार्टीको जनसेवा र विकासका कार्यक्रमले भरिएको 2074 को स्थानीय तह निर्वाचनमा दिएको घोषणापत्रलाई नै आधार बनाई हामी अघि बढिरहेको यहाँहरूमा स्मरण गराउन चाहन्छु। साथै पुनः 2079 वैशाख 30 गतिको निर्वाचन ताका हामीलाई उपलब्ध घोषणापत्रलाई अक्षरशः पालना गर्दै अघि बढ्ने बाचा पनि राख्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूले भक्तपुरको परिकल्पना गर्दै 2059 असोजमा 100 वर्ष पछिको भक्तपुर नामक पुस्तक प्रकाशित गर्नुभयो। त्यो पुस्तकलाई हामी जनप्रतिनिधिहरूले पथ प्रदर्शक मानेर काम गर्दै आयौँ। हामी भक्तपुरलाई सफा, सुन्दर र शान्त नगरको रूपमा विकास गर्ने कोसिस गर्दैछौँ। जनताको साथ र सहयोगबाट काम गर्न हामीले सहज महसुस गरिरहेका छौँ। जनप्रतिनिधि, कर्मचारी र जनता बीचको राम्रो समन्वयले भक्तपुर नगर आजको अवस्थालाई मा पुग्न सम्भव भएको हो। देशकै नगर उत्कृष्ट नगर बन्न सफल भएको हो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भए पश्चात तीन तहको सरकार गठन भयो। सङ्घ, प्रदेश र स्थानीय तहको व्यवस्था भएपछि भक्तपुर नगरपालिकाले स्थानीय तहको रूपमा विभिन्न कानुन, नीति र नियमावलीहरूको व्यवस्था गरी जनताहरूलाई गुणस्तरीय सेवा प्रदान गर्दै आएको छ। भक्तपुर नगरपालिकाले विकेन्द्रीकरण र स्वायत्त शासनको अभ्यासलाई पूर्ण उपयोग गर्दै आइरहेको छ। साथै नेपालको संविधानको भावना अनुसार समाजवाद उन्मुखका कामहरू गर्दै आइरहेका छौँ। उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकरण, शिक्षा र स्वास्थ्य उपचार जस्ता जनताका आधारभूत आवश्यकताका विषयहरू, निशुल्क रोजगारीको सुनिश्चितता र आर्थिक समानता हुने राजनैतिक व्यवस्था नै समाजवाद हो। संविधानले निर्दिष्ट गरेको उद्देश्य प्राप्तिको लागि समाजवादी अर्थनीति बिना सम्भव हुँदैन। आत्मनिर्भर अर्थतन्त्रको विकासले मात्र देशको विकास सम्भव हुन्छ। समाधानले शिक्षामा माध्यमिक विद्यालय तहसम्म सम्पूर्ण एकल अधिकार स्थानीय तहलाई दिएको छ। संविधान र कानुनले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही भक्तपुर नगरपालिकाले नीति निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने र व्यापक जनताको हितको निम्ति शिक्षा र स्वास्थ्य जस्ता विषयहरू न्यून शुल्कमा सेवा गर्दै समाजवाद उन्मुख कामहरू गर्दै आइरहेका छौँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई सार्थक बनाउन भौतिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण, भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने लक्ष्यका साथ भक्तपुर नगरपालिकाले उच्च शिक्षा, स्वास्थ्य सेवा, भौतिक एवं सांस्कृतिक सम्पदा संरक्षण, सरसफाई तथा पारदर्शिता र सुशासनमा नमुनाको रूपमा कार्य गर्दै आइरहेका छौँ र भक्तपुरलाई शिक्षित, स्वस्थ एवं सुसंस्कृत र सुरक्षित नगरको रूपमा परिचित गराउने अभियानमा लागेका छौँ। निर्वाचन घोषणा पत्र अनुसार हामीले खोप विश्वविद्यालय सञ्चालनमा जोड दिँदैछौँ। संघीय सरकारले प्रतिनिधि सभामा खोप विश्वविद्यालय विधेयक पारित गरी नदिएको कारणले भक्तपुरका जनताको त्यो चाहना पूरा हुन सकिरहेको छैन। मेडिकल कलेज स्थापना गरी सस्तोमा गुणस्तरीय चिकित्सक उत्पादन गर्ने हाम्रो उद्देश्य थियो। हामीले यसलाई निरन्तर जोड दिँदै आइरहेका छौँ। त्यसै गरी दरबार क्षेत्र स्थित कला सङ्ग्रहालय रहेको भवन लाल बैठक सहितको जुन पुनर्निर्माण हुन बाँकी छ, त्यो पुनर्निर्माण हामीले मल्लकालीन शैलीमा गर्न संस्कृति मन्त्रालय, पुरातत्व विभाग र भक्तपुर नगरपालिका बीच सहमति भए तापनि युनेस्को अनुमति लिनुपर्ने जस्ता प्राविधिक कारणले त्यो अघि बढ्न सकिरहेको छैन। साथै सरकारले पटक पटक आश्वासन दिएर पनि आवश्यक बजेट व्यवस्था गरी नदिएको कारण भक्तपुर नगरपालिका वडा नम्बर 6 मा अरण्यको सभाभवन निर्माण गर्ने हाम्रो योजना पूरा हुन सकेको छैन। तथापि हामीले यस दोस्रो कार्यकालमा यी सबै कामहरू सम्पन्न गर्ने योजना बनाएका छौँ र हामीलाई विश्वास छ यी योजनाहरू सफलताका साथ सम्पन्न गरी 21औं शताब्दीको लागि आवश्यक आयामहरूका साथ भक्तपुरको नाउँलाई कायम राखी अघि बढ्नेछौँ।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी र श्रीराम काशीचोलाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या खिङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।